डोना ब्रदरबाट गल्ती भयो। सिस्टरहुड नेपालको जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको लागि ओह्रालो लागेको मृगलाई बाछोरले पनि लगेट्छ भने जस्तै विगतमा बिकी रोस्टरले मलाई पनि रोस्ट गरेको छ होइन, अहिले पनि चलिरहेको छ, मन पराइरहनु भएको छ। अलिकति अश्लील गालीहरू चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस्, च्यानलै उडाइदिउँ, यसरी चाहिँ मान्छेलाई सडकमै ल्याइदिउँ होइन। गाली गरेको छ, भयङ्कर गाली गरेको छ मलाई पनि होइन। आजको भिडियो चाहिँ विशेष गरेर डोना ब्रदर अनि त्यस पछाडि लिएर गएर हाम्रो बिकी रोस्टर अनि सिस्टरहुड नेपालको जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको लागि र जति पनि यो कन्ट्रोभर्सीमा चाहिँ एकदमै अहिले अनगोइङ कन्ट्रोभर्सीमा जतिजनाले पनि बोलिराख्नु भएको छ नि उहाँहरूलाई पनि डेडिकेट गरेर यो भिडियो बनाउँदैछु। हुन त अब सोसियल मिडिया भनेको सबैजना होइन अनलाइन प्रेजेन्स हुने ठाउँ हो। यसमा कसैले कस्तो कन्टेन्ट हाल्छ, कसले कस्तो कन्टेन्ट हाल्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, सबैजनाको फ्रिडम अफ एक्सप्रेसन छ होइन। तर पनि अब व्यक्तिगत हिसाबमा कसैले पनि टिका टिप्पणी गर्नको लागि हेर्नुहोस्, व्यक्तिगत हिसाबमा गर्न पाइँदैन, कहिलेकाहीँ भुलचुक हुन्छ। डोना ब्रदरबाट गल्ती भयो, उहाँले स्वीकार्नु भयो। जुन कन्ट्रोभर्सी निस्क्यो त्यो एउटा भिडियोबाट होइन, त्यसको बारेमा खासमा मैले भिडियो बनाउने पनि थिइनँ होइन, बनाउनु जरुरत पनि थिएन। तर जुन अगाडि यो कन्ट्रोभर्सी चाहिँ अगाडिकै भिडियोबाट जोडिएको भएर चाहिँ मलाई पनि थोरै बोल्न मन लाग्यो। अनि त अब तपाईँहरूले नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ त्यही डोना ब्रदरको जुन अगाडिको अलिकति अश्लील भयो भन्ने भिडियोको टपिकबाट चाहिँ कन्ट्रोभर्सी सुरु भएको थियो। सुरुमा चाहिँ सुसनले त्यसमा अलिकति स्टिच गरेर बोलेको थियो, त्यस पछाडि अरू अरू रोस्टरहरूले पनि रोस्ट गर्नुभएको रहेछ उहाँलाई, जुनमा चाहिँ अलिकति गाली पनि दिएको थियो उहाँलाई होइन। त्यो कुरा चाहिँ अब सुसनले गरेको भन्दा पनि अलि अझै एक्सट्रिम तरिकाले भएको थियो। अनि डोना ब्रदरबाट गल्ती भयो, उहाँले त्यो कुरा रियलाइज गरेर आगामी दिनमा त त्यस्तो गर्नुभएको थिएन होइन। त्यो भएर यसलाई यो चिजलाई यति धेरै लम्ब्याउनु कुरा पनि थिएन। यो चाहिँ अब ओह्रालोमा के भन्छ, ओह्रालो लागेको मृगलाई बाछोरले पनि लगेट्छ भने जस्तै सबैजना युट्युबरहरूले एकप्रति अर्को कन्टेन्टहरू पनि बनाउनु भयो। अनि अब त्यस पछाडि के भयो कस्तो भयो, अब डोना ब्रदरसँग कुरा भएर हो, सदा डोना ब्रदरले मार्फत अरू कसैले भनेर त्यो भिडियोजहरू सबै प्राइभेट भयो र बिकीसँग चाहिँ रिसेन्टली चाहिँ एकदमै धुलै चर्कोबाजी पनि भएछ होइन। अनि त्यो भइसके पछाडि चाहिँ बिकीले चाहिँ एकदमै नाना थरी गाली पनि गरेछ हुन त होइन। विगतमा बिकी रोस्टरले मलाई पनि रोस्ट गरेको छ होइन। त्यो भिडियो चाहिँ अझै पनि बिकीको त्यो उयसमा छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि अब ठिक छ, उसले मेरो रोस्ट गर्यो, त्यसमा मलाई कुनै तनाव छैन। मलाई आजभन्दा 3-4 वर्ष, 5 वर्ष, 5-6 वर्ष अगाडि नै रोस्ट गरे हो। त्यो कुरा मलाई गाली गरेको छ, भयङ्कर गाली गरेको छ मलाई पनि होइन। अनि मैले चाहिँ त्यो कुरालाई एकदम लाइटली नै लिएँ। मैले आफ्नो पर्सनल कुरा गर्दैछु, मैले एकदम लाइटली लिएँ। मलाई चाहिँ तपाईँहरू अझै हेर्न सक्नुहुन्छ त्यो भिडियो चाहिँ, बिकीको सायद धेरै अगाडिको भिडियो हो, अब छ, मैले हेरेँ अस्ति नै पनि हेर्दाखेरि थियो होइन। अनि मलाई चाहिँ के हो, ठिकै छ, रमाइलो लाग्यो एक किसिमले होइन। मलाई गाली गरेको छ, भयङ्कर गाली गरेको छ। अब त्यो मान्छेको कस्तो छ भन्दाखेरि एक त त्यो मान्छेको टोनै त्यस्तै छ, अलिकति बोल्ने अश्लीलै बोल्ने छ त्यसको पनि होइन, बिकीको पनि। त्यो कुरामा म आफ्नो भिडियोमा चाहिँ मैले एडमिट गरेँ, ठिक छ, अब यस्तै प्याटर्नमा बनाएर हुन्छ, अरूको हेरेर हाँसिन्छ, आफ्नो हेर्दाखेरि चाहिँ किन रिसाउने भनेर म चाहिँ रिसाइनँ होइन। अनि डोना ब्रदरको केसमा डोना ब्रदरलाई नराम्रो लाग्यो। हुन त डोना ब्रदरलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि डोना ब्रदर अब एउटा पब्लिक फेम पनि हो होइन, पब्लिक फेम हो, सबैले अब युट्युबमादेखि लिएर फेसबुकमा सबैतिर हेर्ने एउटा पब्लिक फेम, पब्लिक फिगरै जस्तो भइसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि टिका टिप्पणी होइन, यतिको टिका टिप्पणी आउन जरुरी पनि छ, यो नर्मल पनि हो होइन। अब तपाईँ हामी जतिजना पनि सोसियल मिडिया फिल्डमा लागेको छौँ नि, काहीँ गाली आउँछ काहीँ ताली आउँछ। यो कुरा हामीले गालीलाई कसरी व्यवस्थापन गर्ने र तालीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। अब सबै गाली गर्नेलाई चाहिँ नि मुख बन्द गर्न पनि सकिँदैन र सबै ताली दिनेलाई धन्यवाद पनि दिन सकिँदैन होइन। त्यो एउटा चाहिँ स्वाभाविक कुरा हो। र रिसेन्ट कन्ट्रोभर्सी चाहिँ अब एकदमै चुलिएको छ, जुन चाहिँ चुलिनु नै हुने थिएन होइन। र अब डोना ब्रदरबाट भयो गल्ती, उहाँले स्वीकार्नु भयो। उहाँको त्यो जुन कन्ट्रोभर्सी, जुन भिडियोबाट कन्ट्रोभर्सी भयो त्यो भिडियोको लास्टतिर पनि होइन, जस उहाँको बाबाले पनि भन्नुभएको थियो कि अब यस्तो मेरो अगाडि चाहिँ यस्तो कुराहरू नगर्नु होइन, बाबाको अगाडि यस्तो नगर्नु भनेर उहाँले सम्झाउनु भएको थियो। अब त्यही भिडियोलाई सायद त्यही एडिट गरेर काटकुट गरेर फ्यालिदिएको भए यो कन्ट्रोभर्सी कुनै आउने नै थिएन। तर पहिलो गल्ती भयो उहाँको, उहाँले रियलाइज गर्नुभयो, त्यस पछाडि त यस्तो गल्तीहरू भएको छैन मैले जहाँसम्म मलाई लाग्छ, किनभने उहाँको भिडियो हामी हेरेर हुन्छौँ होइन।
र अर्को कुरा भनेको चाहिँ अब यो कन्ट्रोभर्सी चुलिएर एकदमै प्राइभेट म्याटरमा अब डोना ब्रदरले पनि अब पर्सनल्ली अब धेरै कुराहरू गर्नुभयो गल्ती, त्यस पछाडि पनि गल्ती दोहोरियो होइन। गल्ती कस्तो हिसाबमा दोहोरियो भन्दाखेरि उहाँले जुन तरिकाले रिप्लाईहरू दिनुभयो होइन, त्यो कुरामा त अब कहिलेकाहीँ अब सुसन ब्रदरको केसमा पनि पब्लिक जस पर्सनल इन्फर्मेसनहरू अलिकति उहाँले पनि डिस्क्लोज गरिदिनु भयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने कसैको पनि सुसनले पनि गर्नु हुँदैन थियो। उसले त अब पर्सनल म्याटरमा कुरा गर्नु हुँदैन थियो, त्यो उसको गल्ती भयो। तर पनि डोना ब्रोले पनि अलिकति त्यो कुरा चाहिँ गर्नुहुन्थेन। तर अब मान्छे भन्छ नि त्यो मान्छे मदहोस हुन्छ कहिलेकाहीँ, अब अलिक आक्रोशमा आइसके पछाडि मान्छेको होस गुम्छ नि त, त्यही भएको हो। त्यसरी उहाँहरूले चाहिँ त्यो कन्ट्रोभर्सी भइसकेको थियो दुईजनाको होइन, मिसअन्डरस्ट्यान्डिङ थियो, ठिक छ, सामान्य उहाँले पनि बुझ्नुभयो होला। तर लास्टमा फेरि अहिले रोस्टरहरूले रोस्ट गरिसके पछाडि चाहिँ उहाँलाई एकदमै भनौँ न एकदमै धेरैले क्या त्यो लाइक अब अपाच्य शब्दहरू धेरै प्रयोग भयो उहाँले। त्यो कुराहरू अब कस्तो हुन्छ भन्दाखेरि अरूको भिडियोजहरू हेर्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको हुन्छ, तर आफ्नै भिडियो रोस्ट भिडियो आउँदाखेरि चाहिँ अलिकति लिन गाह्रै हुन्छ त्यो कुराहरू होइन। त्यो माथि अझै अब अलिकति अश्लील छ गाली अलिकति होइन, चिनी चियापत्ती अथवा यताउता अगडम बगडम त्यस्तो गालीहरू छ भने त झन् गाह्रो हुन्छ होइन। अब परिवारसँग जोडेर गरेपछि त अफकोर्स चाहिँ त्यो एकदम नराम्रो लाग्छ। अनि त्यो भइसके पछाडि अब बिकीले त मैले छोडेँ, अब रोस्टिङै छोडिदिएँ भनेर भनौँ। हुन त अहिलेको समयमा यो अनलाइन बुलिङ गर्ने होइन, अब रोस्ट भन्ने एउटा चाहिँ कस्तो यसको ठ्याक्कै परिभाषा भन्ने चाहिँ हुँदैन, तर अलिकति फनी वेमा कसैलाई हँसाउनको लागि अथवा भनौँ न जस्तै अब त्यही टमाटरको लागि पनि अब अलिकति व्यङ्ग्य अलिकति गरेर होइन, बिना छाडा गाली गरेर अब मैले कसैलाई सम्झाउँदैछु भने कसैले अश्लील गरो भनेर मैले सम्झाउँदैछु भने अब मैले सम्झाउनेको चाहिँ कुराहरू अश्लील हुनु भएन नि त होइन। तर यहाँ चाहिँ के भन्दाखेरि उसले त्यसो उहाँले डोना ब्रोले त्यसो गर्नुभयो, तर गर्ने सम्झाउनेले पनि अर्कै तरिकाले सम्झाइदियो क्या। अब रोस्ट गर्नेले एकदमै त्यही तरिकाको वर्डहरू युज हो, त्यो भएपछि अलिक धेरै मान्छेहरू ट्रिगर्ड भयो। ट्रिगर भइसकेपछि त्यही हो, जसलाई पनि झनक्क रिस उठेपछि अब त्यही भएको हो। तर बिकीले चाहिँ अब म छोडिदिन्छु भनौँ, म चाहिँ के भन्छु भने होइन, आफ्नो काम हो, सबैले कन्टिन्यू गर्नुपर्छ, गल्ती सबैबाट हुन्छ, आफ्नो अलिकति आफ्नो गल्तीबाट भाग्ने होइन, समस्याबाट भाग्ने होइन कि त्यसलाई सुधार्ने होइन। समस्या त सबैबाट हुन्छ, गल्ती त सबैबाट हुन्छ, समस्या त सबैको आउँछ, त्योबाट सिक्ने सुधार्ने अगाडि बढ्ने हो। अब तिमीले रोस्ट गर्न छोडेर अथवा भनौँ न त्यस्तो गर्न छोडेर हुनेवाला पनि केही छैन, किनभने तिमीले त झन् सुधार्दै जाने, किनभने तिमीले यति धेरै होइन, यति धेरै मेहनत गरेर यति धेरै गर्यो, अब तिमीले अलिकति सुधार्ने हो तिम्रो होइन, अब गल्ती पक्षहरूलाई सुधार्ने हो, लुकाएर राख्ने होइन होइन। तिमीमा पनि कला छ, तिम्रो भिडियोज हेरेर मान्छेहरू कति रमाइरहेको हुन्छ, त्यो पनि छ। त्यो भएर तिमीले पनि भाग्ने होइन कि समस्यालाई चुनौतीलाई मध्यनजर गरेर अब सिक्दै जाने हो होइन, अझै अगाडि बढ्दै जाऊ, तिम्रो भिडियोजहरू अझै आओस्, यो पनि भन्न चाहन्छु। र डोना ब्रदरलाई पनि र अब रिसेन्टली चाहिँ अब सिस्टरहुड नेपालको पनि अलिकति कुरा आयो। विगतमा सिस्टरहुड नेपालले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। अब पर्सनल्ली मैले त्यो ग्रुपभित्र त मलाई के के हुन्छ मलाई थाहा हुन्न, किनभने त्यो एकदम प्राइभेट ग्रुप हो र त्यो ग्रुपमा चाहिँ धेरैचोटि मेरो भिडियोजहरू सेयर भएको होइन, अनि भन्ने कुराहरू मैले चाहिँ थाहा पाएँ। अब कसरी थाहा पाएँ मेरो भिडियोजहरू सेयर भयो भन्दाखेरि चाहिँ मेरो टिकटकहरू चाहिँ एकदमै जोस मन पराउनु हुँदो रहेछ उहाँहरूले। अनि रिसेन्टली चाहिँ होइन, जस 2-4 वर्ष अगाडिको कुरा हो, 3 वर्ष अगाडिको कुरा हो। अनि मेरो टिकटकहरू चाहिँ एकदम भाइरल हुन थाल्यो। अनि कमेन्टमा चाहिँ सिस्टरहुड नेपालबाट आएको यताउता भन्न थालेपछि के हो सिस्टरहुड नेपाल भनेर मैले बुझ्दै गएपछि एउटा प्राइभेट ग्रुप रहेछ जुनमा चाहिँ लेडिजहरू बस्नु हुँदो रहेछ होइन, मतलब लेडिजहरूको मात्रै पर्सनल ग्रुप रहेछ, प्राइभेट ग्रुप रहेछ। अनि त्यो ग्रुपमा चाहिँ सेयर गरिदिएर मलाई जे होस् धेरैजनाले चिन्न सफल पनि हुनुभयो र एकताका मलाई धेरैले चिन्नु पनि भयो, त्यो एकदम खुसी छु। र त्यसप्रति पनि म सिस्टरहुड नेपालप्रति आभारी छु। र रिसेन्ट केसमा चाहिँ अब जुन सिस्टरहुड नेपालमा चाहिँ नि यसरी डोनाको च्यानलै उडाइदिने यस्तो खालके स्क्रिनसटहरू एकदम पोस्टहरू भाइरल भयो, जुन चाहिँ डोना ब्रोकै मैले पोस्टमा देखेँ। त्यसमा पनि अलिकति म के कन्सर्न गर्न चाहन्छु भन्दाखेरि, एड्रेस गर्न चाहन्छु भन्दाखेरि, एउटा सोसियल मिडिया कन्टेन्ट क्रिएटर होस् अथवा जस्तोसुकै मान्छेले भए पनि एउटा मिहिनेत गरे हुन्छ होइन। ऊ 4 लाख 5 लाख सब्सक्राइबर अथवा हजारै सब्सक्राइबर बनाउनु पनि धेरै गाह्रो हुन्छ। र कसैको यसरी च्यानलै उडाइदिउँ, यसरी चाहिँ मान्छेलाई सडकमै ल्याइदिउँ होइन, त्यसको करियरै खाइदिउँ भन्ने खालको एउटा टिप्पणी गर्नु चाहिँ अलिकति गलत पनि हो।
होइन, मान्छेबाट गलत हुन्छ होइन। होला डोना ब्रदरले पनि केही गर्नुभयो होला होइन, उहाँ शब्दहरू प्रयोग गर्नुभयो होला, त्यो शब्दहरू ठिक छ, उहाँले पनि भोलि ठ्याक्क माइन्ड कुल भएपछि त उहाँले त्यो शब्दहरू फेरि प्रयोग गर्नुहुन्न होला होइन। अनि सबैजनाले सिक्दै जाने हो। विगतमा मैले पनि धेरै गल्ती गरेँ होइन, मेरो पनि गल्तीहरू छ होइन। कोही मान्छे पनि गल्ती नगरिकन मान्छे कोही पनि अगाडि बढ्न सक्दैन। जसले गल्ती नै गरेको छैन त्यो सायद अगाडि बढेको पनि नहुन सक्छ होइन। र जो गल्ती नगरी अगाडि बढिरहनु भएको छ त्यो त एकदमै उहाँ त लकी मान्छे मान्छु म चाहिँ होइन। नत्र भए केही न केही गर्ने मान्छेले गल्ती गर्छ नै, अनि सिक्दै जाने हो। डोना ब्रोलाई पनि अब म चाहिँ अलिकति के भन्न चाहन्छु भन्दाखेरि अलिक तपाईँ पनि कुल डाउन भएर अगाडि बढ्नुहोस् होइन। अनि किनभने कन्टेन्ट क्रिएटर हो, कहिलेकाहीँ ठेस लाग्छ, सबैलाई लाग्छ। अब एउटै कुरामा एउटै ढुङ्गामा ठेस लागिराख्नु चाहिँ आफ्नो पनि कमजोरी हो, तर त्यही ढुङ्गा बाहेक अरू चिजमा ठेस लाग्दै जानु त निरन्तर अगाडि बढिरहेको भन्ने पनि बुझिन्छ। त्यो भएर डोना ब्रोलाई पनि अनि सिस्टरहुड नेपालका जति पनि चेलीबेटी हुनुहुन्छ उहाँहरूलाई प्लिज होइन, त्यो जुन तरिकाले तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँ पनि अब एकदम आक्रोशित हुनुभयो होला, तपाईँलाई पनि कुनै चिजले ट्रिगर गर्यो होला, उहाँको शब्दहरूले ट्रिगर गरेपछि तपाईँहरू त्यो मोडमा पुग्नुभयो होला होइन। हाम्रो भनेको सबैजनाले मिहिनेत गरे हुन्छ। म मेरो 22,000 सब्सक्राइबर पुऱ्याउनुको लागि मैले कति पापड बेलिरहेको छु, कति के गरिरहेको छु भन्ने कुरा मलाई थाहा छ होइन। त्यो भएर कसैको पनि च्यानल यसरी उडाइदिउँ यताउता गरिदिउँ भनेर प्लिज त्यसो नगरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ एउटा क्रिएटर डिप्रेसनमा पनि जान सक्छ होइन। किनभने मान्छेले कति मिहिनेत गरे हुन्छ कि एउटा अनलाइनमा आफ्नो प्रेजेन्स बनाउनको लागि धेरै मिहिनेत गरे हुन्छ। त्यो मैले गरेको मिहिनेत मलाई थाहा छ अनि मैले बुझेको छु नि त। त्यो भएर कसैले पनि गल्ती नगरौँ, किनभने ट्रिगर जो पनि ट्रिगर हुन्छ, जस्तै कसैले मलाई धेरै नकारात्मक भन्यो भने म पनि ट्रिगर्ड हुन्छु। त्यस्तै सबै डोना ब्रदर एउटा यस्तो लहरो जाँदा पहरो गरिदिन्छ भने जस्तै ट्रिगर भएको हो होइन। अनि अब मैले तपाईँलाई नराम्रो भने भने तपाईँले पनि मलाई दुई चार शब्द नराम्रो भन्नुहुन्छ अनि क्ल्यास हुन्छ। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब यसले उसलाई उडाइदिने भन्ने, उसले उसलाई उडाइदिने भन्ने, अब डोना ब्रदरको सपोर्टमा एकजना ब्रदरले एकदमै उहाँले पनि फेरि होइन डोनाले गाली गर्यो भनेर, डोनालाई फलानाले गाली गर्यो भनेर उहाँले पनि नाना थरी गाली गरिरहनु भएको थियो। त्यो पनि नराम्रो हो होइन। कसैलाई पनि गाली नगरौँ। उसलाई पनि उसले गाली गर्यो, उसलाई हामीले राम्रो शब्दले सम्झाइदिउँ होइन। अब राम्रो शब्दले सम्झाउँदाखेरि पनि हुन्छ उहाँलाई होइन, सम्झाउँ। अनि किनभने गल्तीलाई सच्याउँदाखेरि फेरि गल्ती अर्को गल्ती नदोहोरियोस् भन्न चाहन्छु म चाहिँ। र यो त्यति धेरै ठुलो टपिक बनाउनु पर्ने पनि थिएन। ठिक छ, अब टपिक बन्यो, तर यसलाई हामीले अब चाहिँ जस्तै डोनालाई मन पराउनु हुने र जति पनि सबैलाई मन पराउनु हुने, अब एक आपसमा झगडा नगरौँ, किनभने हामीले सबैको कन्टेन्ट हेरेर रमाउने हो नि त। आज हामीलाई भ्लग हेर्न मन लाग्ला, भोलि रोस्ट कसैको हेर्न मन लाग्ला, कसैलाई केही गर्न मन लाग्ला होइन। सबैजनाको अनलाइन प्रेजेन्स भयो भने न रमाइलो हुन्छ, एउटा सोसियल मिडिया भनौँ अथवा समाजै पनि त्यस्तो हुन्छ। अनि त्यो भएर यो गल्तीहरू चाहिँ नदोहोऱ्याउँ र डोना ब्रदरलाई पनि अब यस्तो बेलामा आफ्नो हौसला एकदमै बुलन्द राख्नुहोस् होइन। तपाईँ पनि एकदमै ठुलै मेन्टल ब्रेकडाउनमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले पोडकास्टहरूमा भनिरहनु भएको छ। हुन्छ त्यो मान्छे आफ्नो तपाईँले विगतमा भिडियोहरूमा पनि अब म बनाउँदिनँ होला सायद भनेर भिडियोजहरू भन्नुभएको थियो होइन, बनाउनुहोस्, तपाईँको चाहने मान्छेहरू धेरै छन् होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि डोना ब्रदरलाई सपोर्ट गर्नुहुने पनि धेरै हुनुहुन्छ र तपाईँहरूले पनि प्लिज ठिक छ, तपाईँहरूलाई रिस उठेको छ, म बुझ्छु, तपाईँहरूको कमेन्टहरू हेर्छु होइन, तपाईँहरूलाई रिस उठेको छ, तर त्यो रिस जुन छ नि, त्यो जुन गल्ती गरेको मान्छेलाई सम्झाउने उयसमा फेरि अर्को गल्ती नगरौँ, ताकि गल्ती गल्ती गर्दा गर्दै त्यस्तै हुन्छ। र यो चाहिँ भिडियो चाहिँ खास चाहिँ अब मैले अगाडि त्यो भिडियो बनाएको थिएँ नि त, जुन सुसन र डोनाको ब्रोको बारेमा, अनि त्यही चिज चाहिँ लम्बिएको भएर मैले त्यो भिडियोलाई चाहिँ अब हामीले एड्रेस गर्नै पर्छ यो भिडियोमा भनेर गरिरहेको छु। अनि विगतमा जे जस्तो गल्ती भयो डोना ब्रोले सुधार्नु भएको छ, उहाँले म गल्ती गरिरहन्छु भन्नुभएको होइन, त्यो हामीले पनि बुझ्नुपर्छ होइन। उहाँले त्यो गल्ती गर्नुभयो, मैले गरेँ, ठिक छ, अब उहाँले त्यो स्वीकार गर्नु नै ठुलो कुरा हो नि त। गल्ती स्वीकार गरेर अगाडि बढ्नु अनि सच्याउनु ठुलो कुरा हो, न कि अब त्यसैलाई चाहिँ भने नि मैले अघि ओह्रालो लागेको चाहिँ नि मृगलाई चाहिँ बाछोले पनि लखेट्छ भनेको चाहिँ जसले पनि नगरौँ। अब विकीले पनि त्यो रोस्टिङै छोड्ने कुराहरू नगर्नुहोस्, तपाईँ प्लिज आउनुहोस् होइन, गर्नुहोस्। तपाईँको पनि फर्मेटको कार्यक्रमहरू चल्छ युट्युबमा, अहिले पनि चलिरहेछ, मन पराइरहनु भएको छ। अलिकति अश्लील गालीहरू चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस् होइन, अनि त्यो तरिकाले गर्नुहोस्, तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, अनि हाम्रो डोना ब्रोले पनि गर्नुहोस् र सिस्टरहुड नेपाललाई पनि मैले स्पेसल रिक्वेस्ट गरेँ, प्लिज यस्तो कुनै पनि क्याम्पेनहरू नचलाउनुहोस् जसले गर्दाखेरि चाहिँ नराम्रो नेगेटिभ इम्प्याक्ट पर्छ। किनभने फेरि अब डोना ब्रदरले पर्सनल जस्तै तपाईँको एडमिनको आइडीहरू चाहिँ नि स्क्रिन सेयर गरौँ होइन, स्क्रिनसट गरेर गरौँ भनेर अब यो बहिनीले गरेको रहेछ भनेर पनि उहाँ तपाईँहरूले अर्को पोस्ट हाल्नुभएको भनेर फेरि डोना ब्रदरले हालिरहनु भएको थियो। अनि त्यो बहिनीलाई पनि अर्को थ्रेट हुनसक्छ भोलि, अरू कसैले होइन तलमाथि गर्न सक्छ अथवा मेन्टल ब्रेकडाउन भएर जे पनि हुनसक्छ नि त मान्छेको। त्यो भएर प्लिज यस्तो गल्तीहरू चाहिँ नगरौँ। सकभर अब गल्तीबाटै सिक्दै जाने हो। त्यो भएर गल्ती गरिस् भनेर चाहिँ अब तेरो गयो सक्यो भन्ने होइन कि अब सुधार्छ कि सुधार्दैन, अब सुधार्नुपर्छ सबैजनाले होइन, मिलेर जानुपर्छ हामी। अन्तत हामी सबै एउटै त हो, नेपाली नै होइन र होइन, अगाडि बढिराखेको नेपाली हो। भोलि हामी पनि त्यो ठाउँमा पुग्छौँ, भोलि तपाईँ पनि पुग्नुहुन्छ, जो पनि पुग्न सक्छ त्यो ठाउँमा। अनि अगाडि पुगेकोलाई हौसला दिउँ होइन, ल है यो चाहिँ अलिकति गल्ती भयो भने सुधार्ने गर्नुपर्छ, न कि अलिकति हामीले भन्ने भए पनि हुन्छ। जस्तै मैले ओए तेरो यो भिडियो हटा, तेरो यो भिडियो अडिसलो भयो भन्दा पनि तपाईँको भिडियो चाहिँ अलिकति यस्तो भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने खालको तरिकाले गरिदियो भने झन् राम्रो, नेगेटिभबाट पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने मलाई लाग्छ। अब विगतबाटै सिक्ने हो, मैले पनि धेरै कुरा सिकेको छु। अब म पनि गल्ती नै नगर्ने मान्छे त होइन, गल्ती त मान्छेबाट भइहाल्छ, सुधार्दै जानुपर्छ। सुधार एकदमै जरुरी पनि छ, किनभने सुधारले नै मान्छेलाई परिपक्व बनाउँछ भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। त्यही हो, भिडियो एड्रेस गर्नै पर्ने जरुरी थियो, किनभने यस्तो कुराहरूलाई चाहिँ हामीले अझै नबढाउँ, किनभने कसैलाई पनि यसरी पब्लिकको कुराले अब प्राइभेटमा थ्रेट नहोस् होइन। अब त्यो बहिनी जसले स्क्रिनसट पठायो त्यसलाई कति थ्रेट होला अब अहिले होइन, अब स्क्रिनसट किन पठाइस् भन्ने होला। अनि अब त्यो जुन जसले पोस्ट गरेको थियो यसको आइडी ब्लक गरिदिनुपर्छ, यसको आइडी फालिदिनुपर्छ भन्ने खालको जसले स्क्रिनसट जसले पोस्ट गरेको थियो अब त्यसलाई पनि त फेरि अर्कै थ्रेट होला नि त फेरि अब, किनभने उसको त आइडी त पब्लिक भइसक्यो। त्यो भएर यस्तो चिजहरू नगरौँ, भोलि फेरि ठुलो फन्दामा परिन्छ। अहिलेसम्म त यो कुरा त एकदमै सतहमै छ, भोलि कानुनी प्रक्रिया चल्यो भने त सबैजनालाई गाह्रो हुन्छ जसले पनि त्यसो गरेको छ होइन। त्यो भएर प्लिज यो कुरालाई यहीँ इन्ड अप गरौँ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, को गल्ती को सही को गलत भन्दा पनि अब यो केसलाई एन्ड गर्नुपर्छ कि पर्दैन भन्ने लाग्छ, प्लिज कमेन्ट गर्नु होला है त। सही गलत भन्ने कुरा मान्छे कुन तरिकाले हेर्छ त्यो तरिकाले हुन्छ। तर यो भिडियोलाई बाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि प्लिज यो कन्ट्रोभर्सी इन्ड हुनुपर्छ भन्नेहरूले प्लिज कमेन्ट गरिदिनु होला, ताकि भोलि फर्दर यो कुराहरू नबढोस् होइन। त्यति भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, thank you very much guys, लास्टसम्म हेर्नुभयो भने होइन। त्यही हो गाइज है, सकभर सबैजनालाई मेन्सन गरिदिनु, जो जसले यो भिडियो हेर्नै पर्छ प्लिज हेर्नु होला है त। Bye bye.